कारागारबाट निस्किएका रवि बुधबार सिंहदरबार प्रवेश गरे। अन्दाज उस्तै, आत्मविश्वास उस्तै, उत्साह र आवरण उस्तै, आवेग र रफ्तार पनि उस्तै। कुनै बेला सरकारको उपप्रधान सहित गृहमन्त्री बनेर सिंहदरबारको यही गेटबाट भित्रिँदा रविको अन्दाज र उत्साह जस्तो थियो, बुधबारको जोस जागर पनि उस्तै देखियो। रवि टक्क गाडीबाट ओर्लिन्छन्, हसिलो मुद्रामा सुरक्षाकर्मीहरूलाई स्यालुट हान्दै हात हल्लाएर अघि बढ्छन्। यी मान्छेमा न त जोस र होस कम भएको छ, न यिनीभित्र रहेको अकुत आत्मविश्वास र उत्साहले बाटो बिराएको छ। झनभन्दा झनपछि अझ चमक र कन्फिडेन्टमा प्रस्तुत भइरहेका छन्। सम्भवतः यिनको हिँडाई, आत्मविश्वास र निडरतालाई देखेर अहिलेका प्रधानमन्त्री, गृहमन्त्री पनि जिब्रो टोक्ने दुस्साहस गर्छन्, किनकि यो सरकारमा त्यस्ता व्यक्तिहरू छन् जसले ओली लेखक जस्ता हत्या आरोपीहरूलाई सामान्य कारबाहीको दायरामा समेत ल्याउन सकेनन्। ओलीको नाम र पक्राउ भन्न बित्तिकै अहिले पनि राज्यका निकायहरूको सातो गइरहेको छ। तर हेर्नुहोस् त, शिरदेखि तीरसम्म कालै पहिरनमा सजिएका छन्। मानौ यो उनको आवेगको प्रतिनिधित्व हो, किनकि जेनजी आन्दोलनपछि बनेको सरकार र जाँचबुझ आयोगले पनि पहिलो जवाब रविसँगै खोजेको छ। अर्थात् भदौ 23 को मध्य दिउँसो सडकमै 19 युवाको छातीमा गोली ताकेर हत्या गर्ने तत्कालीन सरकार प्रमुखदेखि आदेशलाई मौका बनाएर अन्धाधुन्दा फायरिङ गर्ने अपराध आरोपीहरू निष्फिक्री छन्। जाँचबुझ आयोगले भदौ 24मा कारागारबाट कैदी भाग्ने वातावरण निर्माण गरेको भन्दै रविकै बयान पहिला लिएको छ। तर ठिकै छ, मलाई देखाएर अपराधीसम्म पुग्दै बयान लिने साहस जुटोस् भन्ने प्रयोजनकै लागि हुनुपर्छ। रविले पनि बिना कुनै आनाकानी बयान दिन तयार भए। तर रासोपाकै नेताहरू भन्दैछन् पहिला भदौ 23 पछि 24 आउनु पर्ने हो। तर भ्रमहरू चिर्दै कुरा राख्ने अवसर पनि दिएकाले छानबिन आयोगलाई धन्यवाद भन्नुपर्छ।
23 गते पहिले आउँछ, 24 गते पछि आउँछ नि त घटनाक्रमहरू होइन। त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो होइन, हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने के कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्ने सम्मका, भगाइयो भन्ने सम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या, जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो। खासमा हामी फर्किने बेलामा पनि हामीले सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ, सामान्य छ स्थिति भनेर त्यो पनि एउटा सोधपुछ भएको छ क्या।
जाँचबुझ आयोगले रविसँग झन्डै 7 घण्टा बयान लियो। रविले बयानमा भनेका छन्, आफू निस्किँदा जेलरलाई भेटेको थिइनँ, पत्र नक्कली होइन, धेरै कुरा थाहा छैन। बयान दिएर निस्किएपछि पत्रकारले सोद्धा उनले समय आउँदैछ भनेका थिए।
समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
रवि विवादित बनेको विषय भदौ 24 मा उनी सुरक्षालाई देखाएर कारागारबाट निस्किएका थिए। तर आरोप कार्यकर्ताका बीचमा आफै हुलहुज्जत गरी निस्किएको र त्यही कारण नक्कु कारागारबाट मात्रै होइन, देशभरका कारागारबाट झन्डै 14,000 कैदी फरार भए र त्यसमध्ये अझै 4,000 को संख्यामा कैदीहरू फरार छन् भन्ने हो। तर रविको बयान आफू कारागारबाट निस्किएको नभई सुरक्षाको कारण देखाएर प्रशासन आफैले निस्किन बाध्य पारेको थियो भन्ने छ। जति बेला रविले देखाएको पत्र पनि विवादित बन्यो। त्यो पत्रका बारेमा समेत जाँचबुझ आयोगले नक्खु कारागारका तत्कालीन प्रमुख सत्यराज जोशीको मंगलबार नै बयान लिएको छ। त्यहाँ उनले भनेका छन्, पत्र दबावमै तयार पारिएको भए पनि हस्ताक्षर मेरै हो। अर्थात् जेलरकै हस्ताक्षर भएपछि पत्र नक्कली थियो भन्ने कुराको पुष्टि भएन। तर रविलाई जेलबाट निकालेको 1.5 घण्टापछि रासोपाका मानिसहरूले पत्र ल्याएर हस्ताक्षर गरेको बयान समेत दिएको उल्लेख छ। उनले ज्यानमाथि तलमाथि हुने देखेपछि पत्रको बेहोरा नहेरी हस्ताक्षर गरेको भनेका छन्। त्यसैले अर्को निर्मम सत्य के पनि हो भने यदि रविको आफू छुट्ने रहरकै कारण देशभरका 14,000 कैदीबन्दी भाग्ने मौका पाएका हुन् र त्यो छानबिनबाट पुष्टि भयो भने यो राजनैतिक जीवनकै कालो कलङ्क बन्न सक्छ। तर घटनाक्रमलाई हेर्दा के देखिन्छ भने भदौ 23मा जेनजीहरूले आन्दोलनको नेतृत्व गर्न काठमाडौँ महानगरका मेयर बालेन शाहलाई आह्वान गरेका थिए। भदौ 24 को दिउँसो 2 बजेसम्म पनि बालेनकै खोजी थियो। तर बालेन सडकमा नआउने पक्का भएपछि रविलाई निकालेर नेतृत्व गराउनुपर्छ भन्ने मत देखिन थाल्यो। रासोपाका नेता कार्यकर्ता सहितको भिड नक्खु कारागार पुग्यो र नाराबाजी गर्दै निकालेको थियो। तर निस्किन बित्तिकै जेनजीहरू भित्रैबाट अपराध आरोपीलाई नस्वीकार्ने भन्दै गो ब्याक टु जेलको ह्यासट्याग चल्यो।
आलोचना बढ्दै गएर रास्वपामाथि नै क्षति हुन थालेपछि रवि 5 दिनपछि पुनः कारागार फर्किएका हुन्। बालेन सडकमा आएनन्। त्यसपछि बनेको सरकारले जेनजी।